समिति बनायो, अध्यक्ष माइतीघर मण्डलमा हामी आन्दोलन जाँदा पनि त्यहाँ आन्दोलन गरेको देखेको थियो। तर उहाँहरू कहाँ छ म त्यो सोध्छु क्या। यहाँ त कस्तो भने समिति बनाउने, आन्दोलन गर्ने, बिचमा गर्ने, फटक पछि उसलाई फाइदा भएपछि छोडिदिने जस्तो लाग्यो। जनतालाई चाहिँ विचलित मात्र गर्यो।
ती पीडितहरू साँच्चैकै पीडित हुन् कि परिचालित हुन्?
जस्तै रास्वपा कहाँ सिद्धिन्छ? अहिले म पहिला म काङ्ग्रेसकै मान्छे हो होइन। अहिले मैले हाम्रो किर्तिपुरमा हेर्छु, हरेक घर चिया पसलमा हरेकमा पनि अब चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मान्छेहरूको सबैको धारणा त्यही छ। अब त्यो मात्र भएन, एउटा सहकारीमा अब जस्तै किर्तिपुर हाम्रो नेवारहरूको जति पनि अब सहकारीमा पैसा राखेछ, जग्गा बेचेर राखेछ होइन, राखेछ, अहिलेसम्म एक रुपियाँ दिएको छैन होइन। जब रास्वपा सरकार हुँदा 5-5 लाख दिने, जस्तै सुमना श्रेष्ठले यस्तो प्रपोजल सोध्ने वालेहरूले भन्यो जनतालाई राहत दिने भनेर हरेक ल्यायो, अहिलेसम्म 10 महिना 1 महिनामा एक रुपियाँ पाएको छैन। जनताले त बुझिरहेछ नि, हामीले सहकारीको कुरामा त हामीले अझ आवाज उठाइरहेछ नि, यस्तो यस्तो हो, हामी रास्वपा भए पनि यो त गर्नुपर्छ, सरकारले गर्नु पर्यो भनेर आवाज रास्वपाले पनि गर्नु पर्यो, यो जनताको आवाज त हामीले उठाइरहेको छौँ।
तपाईँ आफै काङ्ग्रेसबाट थाकेर आउनुभयो नि त रास्वपामा, होइन?
म त्यो थाकेर भन्दाखेरि अब जुन चाहिँ हामीले काङ्ग्रेसमा लागेको, हामीले काङ्ग्रेसले देश बनाउँछ, जनतालाई सुख दिन्छ, केही गर्छ भनेर हामी चाहिँ निस्वार्थ भावना एक रुपियाँ नखाइकन गाउँमा किर्तिपुर, अब किर्तिपुर वडा नम्बर 5 मा हो होइन मेरो त जनताको लागि सेवा गर्छु भनेर जुन रवि लामिछानेले बोलेको, उसले गरेको, अहिलेसम्म उसले चाहिँ स्ट्यान्ड लिएको चाहिँ मलाई सबभन्दा राम्रो त्यही लाग्यो।
अब तपाईँकी सभापति अहिले हालसालै बिरामी भएको खबर आएको छ सामाजिक सञ्जालहरूमा, तपाईँले कसरी हेर्नु भएको छ यो?
हजुर हजुर होइन, अब सानोतिनो यो बिमारी भनेको अब क्लाइमेटले पनि हुन्छ। अब यता पहिला रूपन्देहीमा बसेछ गर्मी ठाउँमा, यहाँ आउँदाखेरि हावापानीले अलिकति त्यो भए जस्तो लाग्यो।
दाइ नमस्ते, आज रास्वपा केन्द्रीय कार्यालयमा हुनुहुन्छ, के का लागि आउनुभयो?
नमस्ते, म यसो पार्टीमा गतिविधि यसो हेर्न आएको।
कहाँदेखि आउनुभयो रास्वपा?
म किर्तिपुर।
किर्तिपुरदेखि आउनुभयो।
हजुर,
पछिल्लो क्रमको राजनीतिक घटनाक्रममा कसरी हेर्नु भएको छ हजुरले?
अहिले घटनाक्रम हेर्दाखेरि अब देशको परिस्थिति हेर्दा रास्वपाले धेरै राम्रो गरेछ होइन। त्यो देख्दाखेरि अब सरकारमा बस्नेहरूले धेरै त्यो चाहिँ रास्वपामाथि आएको देखेर, जनताको काम देखेर, काम गरेको देखेर उनीहरूलाई एकदम ईर्ष्या भएर भोलि आएर हाम्रो भाग खोस्ला, भोलि देशको परिवर्तन गर्ला भनेर हरेक लान्छन लगाएर होइन रास्वपाले सिध्याउनु प्रपञ्च सरकारबाट जनताको काम भन्दा पनि रास्वपाले कसरी सिध्याउने भन्ने तर्कमा सरकार गएको देखिन्छ।
जस्तो कि यो सरकारले रास्वपालाई सिध्याउन खोजिरहेछ भन्नुभयो, रास्वपा सिद्धेला त?
रास्वपा कहाँ सिद्धिन्छ? अहिले म पहिला म काङ्ग्रेसकै मान्छे हो होइन। अहिले मैले हाम्रो किर्तिपुरमा हेर्छु, हरेक घर चिया पसलमा हरेकमा पनि अब चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मान्छेहरूको सबैको धारणा त्यही छ। अब त्यो मात्र भएन, एउटा सहकारीमा अब जस्तै किर्तिपुर हाम्रो नेवारहरूको जति पनि अब सहकारीमा पैसा राखेछ, जग्गा बेचेर राखेछ होइन, राखेछ, अहिलेसम्म एक रुपियाँ दिएको छैन होइन। जब रास्वपा सरकार हुँदा 5-5 लाख दिने, जस्तै सुमना श्रेष्ठले यस्तो प्रपोजल सोध्ने वालेहरूले भन्यो जनतालाई राहत दिने भनेर हरेक ल्यायो, अहिलेसम्म 10 महिना 1 महिनामा एक रुपियाँ पाएको छैन। जनताले त बुझिरहेछ नि। जस्तै किर्तिपुर मात्र होइन, देशभरि मान्छेले त सरकारबाट पैसा पाएको छैन। हिजो मकै बेच्यो भन्यो त्यो छरपष्ट छ। तर के भयो भने मान्छेहरूलाई के भयो भने अब 30औँ वर्ष 35औँ वर्ष पहिले पनि यो राजाले हटाउन भनेर आन्दोलन गर्यो, हरेक कुरामा आन्दोलन गर्यो, पार्टीको लागि के गर्छ भनेर मान्छेहरूले आन्दोलन गर्यो, आन्दोलनबाट थाक्यो मान्छेहरू। तर थाहा छ यो गलत भन्यो भने अब भोलि रास्वपा पनि यस्तो हुन्छ कि भन्ने मान्छेले आश गरेर हटपट्टि मान्छे आएको छैन। तर सबैको मनभित्र चाहिँ रास्वपाप्रति धेरै भित्रबाटै अब चाहिँ 84मा परिवर्तन गर्ने भनेर जनताहरूबाट चाहिँ धेरै सुनेको छु, त गर्न पनि गर्छ।
जस्तो कि रास्वपाको गृहमन्त्री, रास्वपाको सभापति गृहमन्त्री भइरहँदाखेरि सहकारी पीडितहरू आन्दोलन उत्रेका थिए, अहिले चाहिँ सहकारी पीडित आन्दोलन उत्रेको देखिँदैन।
हजुर हजुर,
खास सहकारी पीडितले न्याय पाएछन् कि क्या हो?
सहकारी पीडित म यो पनि हेरिरहेको छु समाचारमा, सहकारी पीडितहरूको समिति बनायो, अध्यक्ष माइतीघर मण्डलमा हामी आन्दोलन जाँदा पनि त्यहाँ आन्दोलन गरेको देखेको थियो। तर उहाँहरू कहाँ छ म त्यो सोध्छु क्या।
यहाँ त कस्तो भने समिति बनाउने, आन्दोलन गर्ने, बिचमा गर्ने, फटक पछि उसलाई फाइदा भएपछि छोडिदिने जस्तो लागि जनतालाई चाहिँ विचलित मात्र गर्यो।
ती
जस्तै
पीडितहरू साँच्चैकै पीडित हुन् कि परिचालित हुन् खास?
सहकारी मलाई अब सहकारीको यो जुन समिति बनाएको छ, अध्यक्षहरू यस्तो गर्छु उस्तो गर्छु भनेर, अब जस्तै मेरो पनि सहकारीमा फसेछ 25 लाख 35-36 लाखहरू फसेछ।
तपाईँको आफ्नो पनि फसिरहेछ होइन त?
आफ्नै अब मेरो आफ्नो भन्दा पनि श्रीमतीको फस्दा आफ्नै फसेको हो, तर फसेछ, तर अहिलेसम्म पाएको छैन। तर सहकारी पीडितले अस्ति मिटिङ बोलायो, किर्तिपुरको यो शिखरद्वीपको सबै मिटिङ बोलायो, त्यहाँ उल्टा 200 200 रुपियाँ फेरि लिनुभएछ। कति मान्छेसँग 200 उठाएको छ, तर अहिलेसम्म 1 रुपियाँ दिएको छैन। भनेपछि त झन् पीडितमाथि पीडित गर्यो। मैले सहकारी अध्यक्षसँग पनि एकताल कुरो गर्ने भनेर माइती मण्डलमा कुरो गर्न आएँ, त्यो मोटे मोटे अलिकति थियो होइन, त्यसले कुरो गर्छु, तपाईँले के गर्नुभयो त सहकारीको लागि, आन्दोलन गर्छु मर्छु भन्छ, तर केही चाहिँ कुरो आएको छैन सहकारीमा। जस्तो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि उहाँ
जस्तो कि अब तपाईँ आफै पनि स्वयं सहकारी पीडित हुनुहुन्छ होइन?
हजुर,
अब तपाईँले न्याय पाउनलाई सहकारीबाट त न्याय पाउनुहुन्छ होला एक दिन एक दिन त, न्याय पाउनलाई चाहिँ के गर्न पर्ला त अब?
मैले सहकारीको पीडितलाई न्याय पाउनुको लागि मैले सहकारी पीडितको सबै नेपाल अधिकारीभरि होइन लाई म यो आह्वान गर्छु, सहकारी पीडितको न्याय पाउने भने रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आयो भने चाहिँ न्याय पाउँछ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
ए भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नआएसम्म सम्भव छैन।
तर पाउँदैन, मलाई आशा छैन। के भन्छ भने त्यही काङ्ग्रेसको हाम्रै ठाउँको सहकारी मन्त्री हुँदाखेरि, प्रदेशको सहकारी मन्त्री हुँदाखेरि के भन्छ उसले बाहिर कुरो गर्दाखेरि के भन्छ, पैसा ब्याज लोभ भएर पैसा हाल्यो सहकारीमा हाल्नु गयो भन्छ, त्यही भएर डुब्यो। त्यस्तो पनि कुरो हुन्छ। सरकारले खोल्न दिने होइन। अब मान्छेले त हामी काम गर्छौँ, कहीँ जागिर खान्छ, जहाँ जहाँ तलब बढी आउँछ हामी त त्यही जान्छ नि, त्यही जान्छ नि। जहाँ ब्याज बढी दिन्छ को इन्भेस्ट गर्ने त त्यहाँ हाल्छ नि। तर सरकारले खोल्न दिने, सरकारले अडिट गर्ने, सरकारले सबै गर्ने।
जस्तो कि तपाईँ आफै पनि सहकारी पीडित, तपाईँ किन आन्दोलनमा आउनु भएन? खासै बाटोमा रोडमा किन आन्दोलनमा आउनु भएन? रास्वपा सभापति गृहमन्त्री भइरहँदाखेरि त आन्दोलन थियो रोडमा होइन, सहकारी पीडितको आन्दोलन थियो।
हजुर
अहिले चाहिँ तपाईँ पनि आफै स्वयं पीडित हुनुहुँदो रहेछ, सडकमा किन आउनु भएन तपाईँ चाहिँ?
हजुर, होइन, सरकार पीडितमा त आन्दोलनमा आएको छु नि, किन अहिले होइन आएको छु नि।
अहिले चाहिँ किन आउनु भएन? अहिले
सरकार पीडित आन्दोलनमा त हामी गएकै छ नि, होइन गएकै छ नि। हामीले सरकारको कुरामा त हामीले अझ आवाज उठाइरहेको छ नि, यस्तो यस्तो हो, हामी रास्वपा भए पनि यो त गर्नुपर्छ, सरकारले गर्नु पर्यो भनेर आवाज रास्वपाले पनि गर्नु पर्यो, यो जनताको आवाज त हामीले उठाइरहेको छौँ।
तपाईँ आफै काङ्ग्रेसबाट थाकेर आउनुभयो नि त रास्वपामा होइन?
म त्यो थाकेर भन्दाखेरि अब जुन चाहिँ हामीले काङ्ग्रेसमा लागेको, हामीले काङ्ग्रेसले देश बनाउँछ, जनतालाई सुख दिन्छ, केही गर्छ भनेर हामी चाहिँ निस्वार्थ भावना एक रुपियाँ नखाइकन गाउँमा किर्तिपुर, अब किर्तिपुर वडा नम्बर 5 मा हो होइन मेरो घर, तर त्यत्रो मैले मेहनत गरेर 10औँ 20औँ वर्ष, तर त्यहाँ चाहिँ त्यस्तो नहुने रहेछ होइन, सबै बिचौलिया रहेछ। देश बनाउनु नदेखेपछि अब चाहिँ गर्छ रवि लामिछाने नयाँ पार्टी भनेर हामीले चाहिँ देशको लागि केही गर्नुपर्छ, केही गर्नुपर्छ भनेर हिँडेको।
एउटा तपाईँहरूलाई के पनि आरोप छ भने पुरानो पार्टीबाट वाक्क दिक्क भएर टिकट नपाएर रास्वपामा हाम फाले, रास्वपामा टिकटको लागि हाम फाले भन्ने एउटा आरोप छ नि, यसलाई कसरी खण्डन गर्न चाहनुहुन्छ तपाईँले?
हजुर, त्यो चाहिँ होइन। उहाँहरूले त अब लान्छन त लगाइरहनुहुन्छ, लान्छन त तपाईँ राम्रो मान्छेले पनि टिकटको लागि होइन।
ए भनेपछि तपाईँ टिकट लागि आउनु भएको होइन, स्वच्छ समाजसेवा गर्न आउनु भएको।
म समाजसेवा, मैले किर्तिपुरमा अहिले पनि रास्वपामा म भन्छु कि म यो टिकटको लागि, लोभको लागि म राजनीति गरेको होइन। म केही जनताको लागि केही सेवा गर्नुपर्छ, म एक दिन त मर्नै छ, त्यसको लागि केही गर्छु भनेर म हिँडेको हो। तर लोभ लालच यो कसैले पैसा दिएर कसैको त्यो पाउँछ भन्ने हिसाबले म यो राजनीति लागेको होइन। यदि रास्वपामा पनि यस्तै हो भने म रास्वपा त्याग गर्छु, बरु म स्वतन्त्र बस्छु, तर म चाहिँ यस्तोमा चाहिँ म खिलौनामा चाहिँ म बस्दिनँ भने।
तपाईँ एउटा विरासत बोकेको पार्टी काङ्ग्रेस पार्टी छोडेर रास्वपामा चाहिँ के देखेर हाम फाल्नुभयो खास चाहिँ?
हजुर, होइन, विरासत कस्तो भने काङ्ग्रेसमा पनि मैले यसो देखेँ, काङ्ग्रेसले पहिला जस्तै बिपी यिनीहरूको पालामा, गणेशमानको पालामा धेरै राम्रो काम गरेछ। त्यो देखेर अब काङ्ग्रेसले केही गर्छ गाउँमा। अब जस्तै राष्ट्रिय स्तरमा शेरबहादुर देउपाहरू यस्तो हेर्दाखेरि पछि चाहिँ राम्रो देखेन, नदेख्दा पनि गाउँमा अलि राम्रो होला, स्थानीय भए पनि।
ए पहिला चाहिँ देख्नु भएन होइन? पहिला चाहिँ आँखामा छारो हाल्यो, पछि तपाईँले देख्नुभयो होइन?
हजुर हजुर, देख्नुभयो, त्यो मन पर्दैन।
अहिले चाहिँ तपाईँलाई मन पर्दैन, किन तपाईँले भोट हाल्नु भएन काङ्ग्रेसमा?
अब काङ्ग्रेसमा यो
भोट त हाल्नुभयो,
79मा हाल्यो, त्यहाँबाट म हालेन, त्यहाँबाट छोडेँ।
तपाईँलाई आज पछुतो छ भोट हालेर।
पछौट छ काङ्ग्रेस भएर म पछौट छ, पछौट भएछ। तर मैले अन्न हजुर
रास्वपामा चाहिँ सबैभन्दा तपाईँलाई के मन पर्यो? रास्वपामा चाहिँ सबैभन्दा चिज राम्रो चिज चाहिँ के मन पर्यो तपाईँलाई?
रास्वपामा मलाई सबभन्दा राम्रो कस्तो लाग्यो भने निस्वार्थ जुन नेतृत्वले हाँकेछ, जनताको लागि सेवा गर्छु भनेर जुन रवि लामिछानेले बोलेको, उसले गरेको, अहिलेसम्म उसले चाहिँ स्ट्यान्ड लिएको चाहिँ मलाई सबभन्दा राम्रो त्यही लाग्यो।
अब तपाईँकी सभापति अहिले हालसालै बिरामी भएको खबर आएको छ सामाजिक सञ्जालहरूमा, तपाईँले कसरी हेर्नु भएको छ यो?
हजुर हजुर होइन, अब सानोतिनो यो बिमारी भनेको अब क्लाइमेटले पनि हुन्छ। अब यता पहिला रूपन्देहीमा बसेछ गर्मी ठाउँमा, यहाँ आउँदाखेरि हावापानीले अलिकति त्यो भए जस्तो लाग्यो मलाई चाहिँ। अरू त ठुलो जस्तो त मलाई फिलिङ लागेन, त्यही भएको होला। त्यत्रो गर्मी त्यस्तो ठाउँमा त टेक्न सक्ने, यहाँ टेक्न नसक्ने भन्ने त मलाई लाग्दैन, किन म पनि कतारमा 20 वर्ष काम गरेर आएको होइन। तर अलिकति ठाउँ चेन्ज भएपछि अलिकति शरीर चाहिँ त्यो चाहिँ चेन्ज हुन्छ, त्यही भएर अब त्यो भयो जस्तो।
तपाईँले चाहिँ व्यक्तिगत रूपमा रवि लामिछानेलाई कहिलेदेखि चिन्नुभयो?
व्यक्तिगत रूपमा रवि लामिछाने त मैले भेटेको छैन, तर मैले टिभीमा चाहिँ यो सिधा कुरामा त्यो चाहिँ हेरेको छु, हेरेर मन पराएको छु। उहाँको शैली, जनतालाई सेवा गर्ने होइन, हरेक कुरो भ्रष्टाचारको कुरोमा हरेक जनताको आवाज उठाउने, त्यो चाहिँ मैले हेरेर मन पराएको हो।
जस्तो कि राजनीतिक प्रतिशोध भयो भन्छन् होइन, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर राजनीतिक प्रतिशोध भएको त अब जग जारी देखेछ नि, बुद्धिजीवी हरेक एउटा गरिब खान नपाउने मान्छेले बोलिरहेछ। आज यो पुरानो नेताहरू, सर्वोच्च नेताहरू शेरबहादुर देउवा के के बोले, एउटा गरिबले बोलिरहेछ, एउटा गरिब मान्छेले बोलिरहेछ, बुद्धिजीवीले बोलिरहेछ, हरेक मान्छेले बोलिरहेछ नि प्रतिशोध हो भनेर। नभए त यत्रो घोटाला गरेछ, कति घोटाला गरेछ, तिनीहरूलाई किन नल्याए त? त्यही रवि लामिछाने मात्र देखेछ होइन। अब म एउटाले भनेर त होइन होला, त्यत्रो मान्छेले बोलिरहेछ, नभए त त्यसै बोल्दैन।
तपाईँ त काङ्ग्रेस पनि सङ्गत गरेर आउनुभयो होइन त?
हजुर
खास काङ्ग्रेस कस्तो पार्टी रहेछ? तपाईँ त सङ्गत गरेर आउनुभयो नि, तपाईँ त भोगेर आउनुभयो नि त होइन, तपाईँ मन नपराएर आउनुभयो। खास कस्तो पार्टी रहेछ काङ्ग्रेस चाहिँ?
काङ्ग्रेस चाहिँ मैले देखेँ चाहिँ काङ्ग्रेसमा अब देखेँ कि तपाईँसँग पैसा छ, तपाईँसँग पावर छ, तपाईँलाई चाहिँ पार्टीले तपाईँ भोट नदिए पनि भोलि चाहिँ तपाईँले हेर्ने रहेछ। तर जो त्याग तपस्या गर्ने, देशको लागि के गर्छु भन्ने पार्टीमा लाग्नेहरूलाई चाहिँ पाखा लगाएर जाने रहेछ, बिचौलियाहरूको त्यो हाबी हाबी रहेछ।
त्यो मध्येमा तपाईँ पनि पर्नुभयो कि?
म पनि त्यही परेर मैले देख्यो कि अबदेखि काङ्ग्रेस चाहिँ जिन्दगीमा मैले
ए भनेपछि तपाईँलाई आश थियो, पदको आश थियो, टिकटको आश थियो,
होइन त्यस्तो त होइन, मैले अहिलेसम्म पदको लागि मैले लडाइँ गरेको पनि छैन। मभन्दा केटी छ भने गर्नुहोस्, मैले हरेक वडामा पनि हरेक किर्तिपुरमा देखिहाल्छ म कति हिँड्थ्यो होइन। हुन त अब समय प्रदेशले एकताल विदेश गएँ, म कति 17-18 वर्षदेखि मैले काङ्ग्रेसमा लागेको हो। लाएर त्यत्रो त्यो बेला किर्तिपुरमा एउटा काङ्ग्रेसको पोस्टर टाँस्न सक्दैन थियो, पाङ्गामा, पाङ्गा किर्तिपुरमा, पाङ्गामा त टाँस्यो भने फुकालिदिन्थ्यो। त्यो टाइममा अवसर भएर टाँसेर त्यहाँ 10-15 वर्षपछि बल्ल एउटा वडा जितायो। त्यो गर्दा गर्दा अहिले काङ्ग्रेसमय भयो होइन। 10-15 वर्ष हामीले मिहिनेत गऱ्यो,
भनेपछि तपाईँले मिहिनेत गरेको जुन अपेक्षा गर्नुभएको थियो त्यो पाउनु भएन
त्यो पाएन। त्यो देखेको हामीले सोचेको विकासको लागि
तपाईँले चाहिँ के सोच्नु भएको थियो काङ्ग्रेसबाट, के अपेक्षा गर्नुभएको थियो तपाईँले?
मैले काङ्ग्रेसबाट अपेक्षा भनेको एउटा सही सही न्याय, जनतालाई सेवा, विकास होइन, त्यो सोचेको, त्यो चाहिँ देखेन।
तपाईँलाई आज पछुतो छ है त त्यसो भए।
अहिले पछौट भएर, पछौट भन्दा पनि अब के भने अब यो भनेको भइरहन्छ। अब सङ्घर्ष गरौँ रास्वपाबाट, देश चाहिँ रास्वपाबाट मैले अपेक्षा त धेरै मैले पदको अपेक्षा गरेको छैन।
अब रास्वपामा चाहिँ तपाईँको के अपेक्षा छ?
अब पार्टीले मैले मिहिनेत गर्ने हो।
होइन, जस्तो कि तपाईँलाई लाग्न सक्छ नि त रास्वपाले यस्तो गर्दै हुन्थ्यो भन्ने होला नि त, केही न केही त तपाईँलाई मनमा लागेको कुराहरू त।
रास्वपाले मैले के भने पनि सहकारी पीडित देशलाई राम्रो सुशासन होइन, न्याय, म रास्वपा भए पनि मैले गल्ती गरेँ भने मलाई सजाय पाउनुपर्छ। पार्टीको मान्छे भनेर चाहिँ भोलि चाहिँ हेर्नु हुँदैन होइन। जो गल्ती छ पार्टीको मान्छे भए पनि उसले किनार लगाउनुपर्छ। मलाई चाहिँ सबभन्दा अपेक्षा चाहिँ यही हो, कानुन चाहिँ बराबर सबैलाई चाहिँ अन्यायलाई अन्याय, न्यायलाई न्याय भन्न सक्नुपर्छ।
जस्तो कि तपाईँ काङ्ग्रेसको मान्छे होइन त, होइन?
हजुर
काङ्ग्रेसबाट तपाईँले सहकारी पीडित भएर न्याय नपाएर तपाईँ रास्वपामा न्याय पाइन्छ कि भनेर आउनुभयो कि के हो खास?
होइन, त्यो न्याय पाउँछ भनेर सहकारी मात्र होइन, हरेक चिजमा न्याय पाउँछ रास्वपाले गर्छ भन्ने आशाले म रास्वपामा हिँडेको।
अब 84 नजिकै छ, 84मा सम्भवतः बहुमतको सरकार बन्छ भन्छन् रास्वपाबाट, तपाईँलाई चाहिँ के लाग्छ,
नजिकै बहुमत सरकार चाहिँ मेरो विचारमा चाहिँ बन्छ।
कसरी बन्छ? केही छ आधारहरू?
आधारहरू कस्तो भने, आधार भनेपछि अब हामी जस्तै जनतामाझमा जाँदाखेरि हामीले हरेक चिज निहालेर हेर्छु नि, 10 जनासँग भेट्दाखेरि कतिजनाले चाहिँ रास्वपाप्रति आस्था राख्यो त होइन, उहाँहरूले के बोल्नुहुन्छ त? हरेक कुरो बुझ्दाखेरि चाहिँ रास्वपा चाहिँ 84मा चाहिँ बहुमत ल्याउँछ 100%।
100%।
त्यो चाहिँ
अन्त्यमा तपाईँको सभापति कारागारमा हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
हजुर। उहाँ छिटो स्वास्थ्य चाहिँ सकुशल छिटो स्वास्थ्य चाहिँ लाभ होस् र उहाँलाई छिटो चाहिँ न्याय पाओस्, त्यही शुभकामना, त्यही सभा।
हस्, यो व्यस्त समय।